आज म तपाईहरू सबैलाई
हजुर, सक्यो सर।
संसद भवनतर्फ जानका लागि आग्रह गर्दछु र आज एमसिसी परियोजना सम्झौता सार्वभौम संसदमा टेबल हुन्छ र यसपछि यो सडकमा होइन, संसदमा गहन रूपले छलफल भएर एउटा निष्कर्षमा पुग्ने कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु।
भनेपछि आजै टेबल हुने भयो।
आजै टेबल हुने।
धन्यवाद। आजै टेबल हुन्छ।
अब एमालेको अवरोध जारी छ यहाँले अब एमालेलाई पनि आउनु सक्नुहुन्छ अगाडि।
समाजवादीले निर्वाध रूपमा संसद चल्ने वातावरण बनाउनुपर्छ भनेर भनेको थियो, त्यो पाटोमा चाहिँ के के छलफल भयो?
अब आज टेबल हुन्छ र म यति मात्रै भन्न चाहन्छु कि यो एमसिसी परियोजना संसदमा दर्ता गराएको अर्को विगतको सरकार केपी शर्मा ओलीको नेतृत्वको सरकारले यसलाई संसदमा दर्ता गराएको हो र सरकारको अविच्छिन्न उत्तराधिकारीको रूपले हामीले आज यसलाई टेबल गराउँछौँ र यसपछि अहिले प्रमुख प्रतिपक्षी दलमा रहेको एमाले जो त्यतिखेर सरकारमा हुनुहुन्थ्यो उहाँहरूले यसको जवाफ तपाईँहरूलाई दिनुपर्छ र उहाँहरूसँग तपाईँहरूले सोध्नु।
यसमा गठबन्धनको सहमति नै हो कि यसमा चाहिँ काङ्ग्रेसले एक ढङ्गले आफूले चाहिँ अब टेबल गर्ने सहमति?
उहाँहरूले त फेरि एमालेलाई पनि पहिला सुरु यो अवरोध हटाउन मनाउनु पर्यो भनिरहनु भएको
अब म तपाईँहरूको ध्यान संसदतर्फ केन्द्रित गराउन फेरि पनि आग्रह गर्न चाहन्छु र आज टेबल हुन्छ र यसमा जे जे प्रश्नहरू छन् त्यसको बारेमा सार्वभौम संसदमा सार्वभौम जनताबाट निर्वाचित प्रतिनिधिहरूले यस बारेमा सघन छलफल गर्नुहुनेछ र एउटा निष्कर्षमा पुग्नेछ।
आजको सहमति टेबल गर्ने विषयमा मात्रै हो कि मतदान गर्ने विषयमा पनि हो?
आज टेबल हुन्छ।
हस्, धन्यवाद।